बुवा इँटाभट्टामा काम गरिरहेछ, रियल छ। अनि त्यसपछि कपाल काट्नमा काम गरिरहेको थियो, अहिले विदेश साउदीमा छ। अनि बुवा आउनुभएको छ तर घरमा छ, म भेट्न गएको थिएन अहिले यो मिटिङको कारण। अनि मेरो मम्मी किसान छ, अहिले अरूजनाको खेत लिएर काम गरिरहेछ, हामीहरूको यहाँसम्म पुगाइदियो। मलाई त्यो मम्मी बुवालाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
तपाईँले चाहिँ के पढ्दै हुनुहुन्थ्यो?
म सिभिल इन्जिनियर।
सिभिल इन्जिनियर पढ्दै हुनुहुन्थ्यो। तपाईँ कति वर्षको हुनुभयो?
मेरो 25 कम्प्लिट भइसक्यो अनि 26 छ।
अब जस्तै अब तपाईँ उपसभामुख भएपछि हैन, जुन अहिलेसम्म तपाईँ माननीय भएर जाँदै हुनुहुन्थ्यो संसदमा हैन, 4-5 दिन भइसक्यो तपाईँ जान थालेको, लगातार तपाईँ गइ पनि राख्नु भएको छ हैन। अब उपसभामुख भएपछि तपाईँको अलिकता माननीयहरूभन्दा फरक तपाईँको भनौँ न तपाईँको जिम्मेवारी हुन्छ,
ठुलै जिम्मेवारी हुन्छ।
त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ, कसरी लिनुहुन्छ?
त्यो त राम्रैसँग लिन्छौँ। अनि अहिले पनि मधेसको चेलीबेटी दहेजको कारण मरिरहेछ, जलाइरहेछ, अनि त्यसलाई म दहेजलाई अन्त गर्छु, त्यस्तो मलाई चाहना छ। अनि हाम्रो अध्यक्ष यहाँ भुइँमाका मान्छेहरू उठाएर यहाँसम्म पुगाइदिनु, मलाई त्यसलाई म त भगवान मानिरहेको छु।